युथ फेलोसिपको 2077 सालको हिजो बिहानदेखि, हिजो बेलुका र आज बिहान तिनवटा सेसन सकिसकेको छ। त्यस कारणले गर्दाखेरि अब हामी आज चाहिँ अन्तिम सेसनमा छौँ र हामी जति पनि सहभागी छौँ सम्पूर्णलाई म एकचोटि जय मसीह भन्न चाहन्छु फेरि पनि सबैजनालाई। र बिहानसम्म हामीलाई आराधनामा हेल्प गर्नुहुने सम्पूर्ण दुलेगौडा टिमलाई हामी धन्यवाद दिन चाहन्छौँ। र यो बेलुकाको सेसन चाहिँ फेरि अब तमौलीको युथहरूको हामीले लिइराखेका छौँ। हुन्छ, यस समय हामी एउटा भजन गाउनेछौँ। भजन नम्बर 519 को भजन गाएर हामी आजको यो पहिलो भजन हामी गाउनेछौँ। हुन्छ, सबैजना मिलेर गाउनेछौँ है। भजन नम्बर 519।
महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको सहारा, यो मेरो जीवनको सहारा। हालेलुया, होसना, हालेलुया, होसना। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईको साथमा। वर्तमान मेरो येशूको हातमा,
भविष्य पनि,
भविष्य पनि तपाईको साथमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा।
महान प्रभुलाई,
महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको सहारा। हालेलुया, होसना, हालेलुया, होसना।
सर्वाङ्ग मेरो,
सर्वाङ्ग मेरो येशूको हातमा अर्पण गर्छु धन्यवाद साथमा। सर्वाङ्ग मेरो येशूको हातमा अर्पण गर्छु
धन्यवाद
साथमा। निश्चित छु, निर्धक्क छु, राजाहरूका राजुमा। निश्चित छु, निर्धक्क छु, प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा, महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा।
यो मेरो जीवनको,
यो मेरो जीवनको सहारा, यो मेरो जीवनको सहारा। हालेलुया, होसना, हालेलुया, होसना।
हुन्छ, हामीले यो भजन पनि राम्रोसँग गाउन सक्यौँ र हामी यो समय छोटो आराधनातर्फ लाग्नेछौँ र हामी भजन सङ्ग्रहको खण्डबाट हामी केही कुरा हेर्नेछौँ। भजन सङ्ग्रह 100बाट हामी 1 देखि 5सम्म हामी हेर्नेछौँ। हुन्छ, तपाईँहरू सबैजनाले सुन्न सक्नुहुन्छ। हामी तपाईँहरूको लागि हामी यहाँ पाठ गरिदिनेछौँ। यहाँ यसरी लेखिएको छ, हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको जय जयकार मनाओ, आनन्द साथ परमप्रभुको आराधना गर, हर्षका गीत गाउँदै उहाँको सामुन्ने आओ। परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान। उहाँले नै हामीहरूलाई बनाउनु भयो र हामी उहाँकै हौँ, हामी उहाँका प्रजा र उहाँका खर्काका भेडाहरू हौँ। उहाँको भवनका द्वारहरूभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर। उहाँलाई धन्यवाद चढाओ र उहाँका नाउँको प्रशंसा गर, किनभने परमप्रभु भला हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ। उहाँको विश्वसनीयता पुस्तादेखि पुस्तासम्म रहि नै रहनेछ। हुन्छ, यस समय हामी आराधना गर्नेछौँ। अनि साँच्ची नै अनि हाम्रा परमेश्वर चाहिँ सारा पृथ्वीका मालिक हुनुहुन्छ, अनि जसले चाहिँ तपाईँ अनि मलाई अनि सारा पृथ्वीलाई बनाउनु भएको छ है। अनि यो समय उहाँको आराधना चाहिँ पुस्तादेखि पुस्तासम्म उहाँको आराधना चाहिँ गर्नुपर्ने हुन्छ अनि हुनुपर्ने हुन्छ। किनभने हामी यो समयमा, यो अवस्थामा, यो परिस्थितिमा छौँ। अनि हामी मानिसहरूले हेर्दाखेरि, संसारले हेर्दाखेरि, हाम्रो विचारमा, हाम्रो विचारहरूले हेर्दाखेरि कसरी सङ्गति गर्छ होइन, कसरी सङ्गति गर्ने, कसरी आराधना गर्ने भन्ने खालको त्यो विचारहरू धेरैचोटि मण्डलीहरूमा हाम्रो बानीहरू धेरैचोटि कस्तो छ भन्दा मण्डलीमा भेट भए मात्रै हामी आराधना गर्ने, सङ्गति गर्ने यो खालको बानीहरू हामीसँग बसिराख्दाखेरि यो चाहिँ तपाईँलाई मेरो लागि एउटा चुनौती छ होइन। विभिन्न ठाउँमा आफ्नै घरमै बसेर उहाँको आराधना गर्नु, उहाँको प्रशंसा गर्नु। त्यस कारणले गर्दाखेरि हामी यो समय एउटा कोरस गाउनेछौँ है। तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ भन्ने एउटा कोरस गाउनेछौँ हामी। त्यो कोरसबाट हामी हाम्रो परमेश्वरको नै आराधना र महिमा र प्रशंसा हामी चढाउनेछौँ। हामी सबैजना मिलिकन हामी यो कोरस गाउनेछौँ।
तपाई प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबैले भन्नुभन्दा महान परमेश्वर।
तपाईँ प्रभु,
तपाई प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबैले भन्नुभन्दा महान परमेश्वर।
म उचाल्छु,
म उचाल्छु, म उचाल्छु, म उचाल्छु तपाईँलाई।
स्तुति गर्छु,
स्तुति गर्छु, स्तुति गर्छु, स्तुति गर्छु तपाईँलाई।
म उचाल्छु,
म उचाल्छु, म उचाल्छु, म उचाल्छु तपाईँलाई।
स्तुति गर्छु।
स्तुति गर्छु, स्तुति गर्छु, स्तुति गर्छु तपाईँलाई।
प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबैले भन्नुभन्दा महान परमेश्वर।
तपाईँ प्रभु।
तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबैले भन्नुभन्दा महान परमेश्वर।
हालेलुया। येशू साँच्ची नै तपाईँ प्रभु हुनुहुन्छ, सबै पृथ्वीहरूभन्दा पनि माथि, अनि साँच्ची नै तपाईँ महान परमेश्वर।
परमेश्वर तपाईँलाई हालेलुया।
अनि तपाईँको नामको महिमा, तपाईँको नामको आदर प्रभु, तपाईँको नामको प्रशंसा भएको होस्। प्रभु हामी उचाल्दछौँ हाम्रो हृदयहरूबाट, हामी तपाईँको नामको स्तुति गर्दछौँ प्रभु, तपाईँको करुणाको कारण प्रभु। औ तपाईँको नामको महिमा अनि आदर भएको होस्। तपाईँ प्रशंसा, आदर, महिमा, भक्ति योग्यको प्रभु।
सबैले भन्नुभन्दा महान परमेश्वर तपाईँको
औ तपाईँ जीवित परमेश्वर, अनि साँच्चै तपाईँ जीवित प्रभु हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद भन्छौँ प्रभु। औ तपाईँ प्रभु सबै पृथ्वीमाथि प्रभु हुनुहुन्छ, महान परमेश्वर हुनुहुन्छ, अनि हामीलाई बनाउनु हुने प्रभु।
तपाईँलाई प्रभुजी हामी
औ तपाईँको नामको आराधना, महिमा, प्रशंसा अनि भक्ति भएको होस्। प्रभु हामी तपाईँलाई उचाल्दछौँ। औ तपाईँ जीवित परमेश्वरको महिमा अनि आदर भएको होस्। प्रभु तपाईँको नामको स्तुति अनि प्रशंसा भएको होस्। प्रभु धन्यवाद, धन्यवाद, धन्यवाद तपाईँको नाउँलाई। प्रभु तपाईँ उचालिनुहोस्, तपाईँ उचालिनुहोस्।
धन्यवाद।
प्रभु साँच्चै तपाईँ उचालिनुहोस् प्रभु, तपाईँ उचालिनुहोस् हाम्रो जीवनहरूबाट। हाम्रो जीवनहरूबाट तपाईँ उचालिनुहोस्। तपाईँको नामको आराधना अनि महिमा प्रशंसा भएको होस्। हाम्रो ओठले हामी तपाईँलाई उचाल्दछौँ प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ प्रभु, धन्यवाद चढाउँदछौँ। तपाईँको आत्माको खोलाहरूले हामीलाई भिजाउनुहोस्। औ तपाईँ प्रभु हामी तृष्णा, यो तृषित हृदय लिकन हामी तपाईँको सामु आउन सकौँ प्रभु। जसरी एउटा प्रभु साँच्चै हरिणले आफ्नो तृष्णाहरू मेटाउनको लागि त्यो खोलाको किनारमा ऊ आफ्नो तिर्खाहरू मेटाउनको लागि ऊ दौडिकन जाँदछ, भागिकन जाँदछ। औ प्रभु हाम्रो तृष्णाहरू, हृदयका त्यो तृषित हृदयहरूलाई त्यो तृष्णाहरू मेटाउनको लागि प्रभु हामीलाई त्यो खालको तृष्णा दिनुहोस्। ओ प्रभु तपाईँको नामको महिमा अनि प्रशंसा,
धन्यवाद,
औ तपाईँको नामको महिमा अनि आराधना।
धन्यवाद,
ओ प्रभु धन्यवाद येशू तपाईँलाई।
धन्यवाद,
तपाईँको खोला बगाउनुहोस् हाम्रो जीवनमा, तपाईँको आत्माको खोला, तपाईँको वचनको खोलाहरू बगाउनुहोस्।
धन्यवाद, धन्यवाद, धन्यवाद,
हालेलुया। ओ प्रभु तपाईँलाई धन्यवाद, तपाईँको नामको आदर प्रभु, तपाईँको नामको प्रशंसा, तपाईँको नामको महिमा।
धन्यवाद, धन्यवाद, धन्यवाद।
हालेलुया येशू,
तपाईँको खोला बग्दैछ,
हालेलुया येशू।
म त्यहाँबाट पिउनेछु। मुडुले मृग आएछ, म उफ्रँदै आउनेछु। तपाईँको खोला बग्दैछ,
प्रभु तपाईँको आत्माको खोला, वचनको खोला
म त्यहाँबाट पिउनेछु।
तपाईँको जीवनबाट प्रभु म त्यो तृषित हृदयको त्यो पानीको प्यास मेटाउनेछु।
मुडुले मृग आएछ,
एउटा मुडुले मृगले आफ्नो तृष्णा मेटाए झैँ
म उफ्रँदै आउनेछु।
म तपाईँको सामु प्रभु उत्साहित हर्षित भएर आउँदछु प्रभु।
तपाईँको प्रेमले
येशू तपाईँको प्रेमले म नयाँ हुँदछु प्रभु।
म नयाँ हुनेछु।
हामीलाई आज नयाँ बनाउनुहोस्। ओ हालेलुया येशू,
तपाईँको प्रेमले म नयाँ हुनेछु।
येशूको प्रेमले
येशूको प्रेमले
म निको हुँदछु।
म निको हुनेछु।
येशूको प्रेमले
येशूको प्रेमले
म निको हुँदछु।
Yes, hallelujah. साँच्चै नै
र तपाईँको प्रेमले हामीलाई नयाँ बनाउनु भएको छ।
ओ प्रभु, तपाईँको त्यो प्रेमले
येशू, तपाईँको प्रेमले हामीलाई ताजा बनाउनु भएको छ।
प्रभु जी मैले
प्रभु, तपाईँको नाउँलाई धन्यवाद।
चङ्गाई पाउँदछु, प्रभु मैले जीवन पाउँदछु प्रभु तपाईँको त्यो प्रेम।
प्रभु, तपाईँलाई धन्यवाद येशू। हामी तपाईँलाई साँच्चै धन्यवाद भन्दछौँ।
ए हालेलुया,
अनि हाम्रो जीवनलाई तपाईँले नयाँ गरी बदल्नु भएको छ प्रभु।
हालेलुया।
अनि साँच्चै हामी सोच्दछौँ, हामी संसारलाई हेर्दछौँ, हामी आफ्नो ठाउँहरू हेर्दछौँ, हामी आफ्नो जीवनहरूलाई निहाल्दछौँ भने हामी हराएका जस्ता छौँ प्रभु। हाम्रा आशाहरू खोसिराखेको छ, हाम्रो उद्देश्यहरू भाँचिराखेको छ, टुटिराखेको छ। तर हामी तपाईँमा रमाहट गर्छौँ येशू, तपाईँमा आनन्द मनाउँछौँ प्रभु, किनभने तपाईँ प्रभुले हामीलाई वास्ता गर्दै हुनुहुन्छ।
Yes, Lord, yes,
अनि प्रभु, तपाईँ हाम्रो पक्षमा उभिँदै हुनुहुन्छ। हामी संसारसँग हामी दाँजो गर्दछौँ भने हामीहरूका आशाहरू टुटेको छ,
yes, yes, Jesus.
हामीहरूका आशाहरू खोसिएको छ। तर हामी तपाईँमा जब विश्वास गर्दछौँ, जब हामी तपाईँमा रहन्छौँ भने प्रभु तपाईँ हाम्रो पक्षमा हुनुहुन्छ। अनि आज यो दिन, यो वर्ष तपाईँ प्रभुले हाम्रो जीवनका ऋतुहरू तपाईँले फर्काउँदै हुनुहुन्छ। आज तपाईँले हाम्रो जीवनको ऋतुहरू फेर्दै हुनुहुन्छ।
अब टुटिएको, खोसिएको, राइएको सबै थोकको तपाईँ परमेश्वरले दिनुहुनेछ।
प्रभु, हाम्रा खोसिएका आशाहरू तपाईँ प्रभुले फर्काउँदै हुनुहुन्छ। हामीहरूका हराएका योजनाहरू प्रभु तपाईँले फर्काउँदै हुनुहुन्छ। हालेलुया येशू,
अब टुटिएको, खोसिएको,
ओ हालेलुया येशू। प्रभु तपाईँलाई धन्यवाद।
राइएको सबै थोकको तपाईँ परमेश्वरले दिनुहुनेछ।
परमेश्वर तपाईँले हामीलाई दिनुहुन्छ।
रमाहट अनि आनन्दले भरिँदैछु, परमेश्वर मेरो पक्षमा हुनुहुनेछ। रमाहट अनि आनन्दले भरिँदैछु, परमेश्वर मेरो पक्षमा हुनुहुनेछ। रमाहट अनि आनन्दले भरिँदैछु, परमेश्वर मेरो पक्षमा हुनुहुनेछ। समय अनि ऋतु आज फेरिएको छ, समय अनि ऋतु आज फेरिएको छ,
समय अनि
समय अनि ऋतु आज फेरिएको छ, समय अनि ऋतु आज फेरिएको छ,
समय अनि समय अनि
ऋतु आज फेरिएको छ, समय अनि ऋतु आज फेरिएको छ।
साँच्ची नै हामीहरूका ऋतु परमेश्वरले हाम्रा समयहरू फेर्दै हुनुहुन्छ।
समय अनि ऋतुहरू प्रभु फेरिएको छ साँच्चै नै।
जसरी एउटा नाङ्गो रुखले
तपाईँमा रमाहट,
पालुवा फेर्दछ, जसरी एउटा पात झरेको हाँगाले उसले आफ्नो पालुवाहरू पातहरू फेर्दछ, त्यो ऋतु परमेश्वरले उसको जीवनमा त्यो रुखमा ल्याउनु हुँदछ।
ओ प्रभु रमाहट गर्दछु।
अनि हामीहरूको जीवनमा पनि परमेश्वरले त्यो ऋतु फेर्दै हुनुहुन्छ, किनभने परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ। परमेश्वर मेरो पक्षमा हुनुहुन्छ।
त्यसकारण हामीहरूका खोसिएका, टुटिएका, हराएका यी सब ऋतुहरू फेरिकन नयाँ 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 आशाको ऋतुहरू परमेश्वर हाम्रो जीवनमा ल्याउनुहुनेछ।
Yes, hallelujah.
हामी रमाहट गरौँ, हामी आनन्द मनाऔँ परमेश्वरमा, किनभने परमेश्वर नै तपाईँ र मेरो पक्षमा हुनुहुन्छ।
Yes, Jesus.
तपाईँ र मेरो पक्षमा। ओ संसारमा हेर्दछौँ भने हामीसँग कोही पनि छैन होला,
अनि आनन्दले भरिँदैछु, परमेश्वर पक्षमा हुनुहुनेछ।
हामीहरूको आशाहरू छैनन् होला, तर आजको दिन परमेश्वर तपाईँ मेरो पक्षमा हुनुहुन्छ।
रमाहट अनि आनन्दले भरिँदैछु, परमेश्वर मेरो पक्षमा हुनुहुनेछ।
हालेलुया। प्रभु तपाईँलाई धन्यवाद,
समय अनि ऋतु
प्रभु तपाईँलाई धन्यवाद।
ओ प्रभु आज फेरिएको छ।
र तपाईँ उचालिनुहोस्
Yes, Jesus.
येशू, तपाईँ उचालिनुहोस्।
प्रभु तपाईँ उचालिनुहोस्।
प्रभु धन्यवाद। अनि यो समय हामीले चढाएको यो छोटो आराधनाबाट तपाईँ साँच्ची नै उचालिनु भएको छ। हामी तपाईँमा विश्वास गर्दछौँ। मानिसहरूले सोच्दाखेरि हामीसँग सम्भवको जीवनहरू छैन, हरेक कुराहरू असम्भव छन्, तर तपाईँ हामीसँग हुनुभएको कारणले गर्दाखेरि सबै कुराहरू हाम्रो जीवनमा सम्भव छन् प्रभु।
Yes, hallelujah.
हरेक कुराले लत्याएको जीवनमा, खोसिएको जीवनहरूमा, आशा नदेखेर हराएको जीवनहरूमा प्रभु जब तपाईँ हामीसँग हुनुहुन्छ, जब हामी तपाईँसँग टाँसिकन रहन्छौँ, जब हाम्रो जीवनमा तपाईँ प्रभुले हाम्रो चरित्रलाई निर्माण गर्दै गर्दाखेरि प्रभु हामीलाई तपाईँ परमेश्वरले वर्ष नयाँ बनाउँदै हुनुहुन्छ। हाम्रो व्यवहारहरूमा, हाम्रो जीवन जियाइहरूमा, हेराइ बोली वचनहरूमा, हरेक कुरामा प्रभु हाम्रो जीवनमा तपाईँ परमेश्वर यो वर्ष नयाँ ऋतु ल्याउँदै हुनुहुन्छ।
Yes, hallelujah.
आज प्रभु, आज तपाईँ प्रभुले हाम्रो जीवनमा नयाँ ऋतु ल्याउँदै हुनुहुन्छ।
Oh, hallelujah.
प्रभु तपाईँलाई धन्यवाद यो आराधनाको लागि।
Jesus, hallelujah.
हामी यहाँ जति पनि छौँ यो आराधनामा सहभागी भएका छौँ यो अनलाइन मार्फत। अब प्रभु हामी मण्डलीहरूमा भेट हुन सकेका छैनौँ जहाँ हाम्रो आशाहरू खोसिएको छ, हामीले त्यो पाउनुपर्ने त्यो वास्ताहरू पाएका छैनौँ होला, जहाँ हाम्रा हृदयहरू टुटिराखेको छ, तर तपाईँ हामीसँग हुनुहुन्छ। हामी तपाईँमा निर्धक्क छौँ र तपाईँ उचालिनुहोस्। धन्यवाद चढाउँछौँ यो आराधनाको लागि। यी सबै कुराहरू बाँकी भागहरू तपाईँ काम राख्दछौँ तपाईँ येशू ख्रीष्टको नाउँमा, आमेन।